भैँसीको चित्त, भैँसीको नाम आउँछ, नाम आउँछ, मेरो नाम आउँदा सार्कीको नाम आउँछ, कुमार सार्कीको। र त्यसो भए भैँसीलाई ठिक ठाउँमा राख्नु न त एकचोटि लगेर, ल सक्नुहुन्छ? ओ त
मलाई होइन ल, त्यो मेरो कुरा गरी भनेर मलाई फोन गर्न ल।
किन दिन रात मेरो फोन गरेर यस्तो गरेर पेज, मैले त यस्तो गरेर खाएको छैन, त्यसकै जस्तो चारवटा कहाँदेखि चाहिँ मेरो 5वटा 10वटा पैसा भालुले फुर्ती गर्ने कता आएर दिपकसँग सुतेर गयो कि त्यसो अनि स्वीकार छ भरते। अनि उहाँ विजयसँग कोठामा सुत्न के अरे रमाले भनेको कुरा,
त्यस्तो कुरा चाहिँ नगर त देविका, त्यो अरू अरू कुरा नगर त।
कुरा नगर न यार,
रेको कुरा नगर त।
मेरो आँखाले देखेको दिपकसँग यहाँ आएर रात 4 रात बसेर गएको के फुर्ती, कसको कोठामा गएर बसेको थाहा छैन मलाई। ऊ चाहिँ गति लिएर रातिखेर मेरो लाइभ नाम लिएर बसेको हुन्छ लाइभमा जहाँ ठिक।
यिनीहरूको त के बोलेको होला यिनीहरूले।
उसले त मेरो नाम लिनु भएन नि त, उसले जतिखेर मेरो नाम लेखेको हुन्छ त्यसले लिन हो लिन्छ लिन्न। छिद्रिनी अरे यस्तो अरे राडी गतिली खानदानकी छोरी।
यामा के भयो होला यिनीहरू त।
मलाई मेरो सन्तानलाई माग्नेका सन्तान भनेको त कहाँ बिर्सिन्छु र, माग्नेको के मागेर खायो त्योसँग?
जे जस्तो भयो नि दाजु बहिनी मिल हेर, दाजु बहिनी मिल्न पर्छ। बाँकी मान्छेको कुराले चाहिँ दाजु बहिनीमा मनमुटाव नआओस्।
यो रोडमा यो भैँसीको कारणले यो रोडमा यस्तो बौलाएर हिँड्ने भन्न छ भने मेरो मुखमा थुक्दिने दिदी भोलि पर्सि। अनि कसलाई के गर्ने कसलाई के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग आउँछ। अहिले सबैले पठाइदिएका छन् 2-4 हजार खुवाउँछ होला लाउँछ होला होइन, भोलि पर्सि थाहा हुन्छ। यो भनेको वचन याद दिमागमा राखिराख्नु होइन, भोलि पर्सि
मलाई कसैले खुवाएको छैन, कसैले लगाएको छैन, म आफैले खाएको छु, आफैले बसेको छु। म
भनिरहेछ त यसलाई मैले रक्सीसम्म किनिदिएको भनेर रिसिप्टसम्म देखाइरहेको थिएँ त, युट्युबभरि छ त।
तँ पनि त खाएको थिइनँ बसेर सँगै पहिला।
खान्थ्यो त, बोलाउँथ्यो एउटा रक्सी खान बोलाउँथ्यो त, रक्सी ल्याएको छ आऊ भनेर बोलाउँथ्यो त। त्यो चाहिँ एउटा रक्सी त खान दिने मेरो घरमा एनी टाइम मैले चाहिँ खुवाएको थिइनँ र।
हे भगवान्, यो बित्या कुरा सक्यो क्या, बित्या कुरा सक्यो। कति गरे तिमीहरूले?
तैँले नि खान्थिस् अरे छ्या छ्या।
तेरिका लौ न लौ छ्या।
एउटा के
मलाई यहाँ कमलाले फोन गर्यो, अहिले पाउँछु म।
तिमीहरू बमस्त बसेर खान्छौ अनि म खाना आएँ खाना आइज भनेपछि जानु पऱ्यो भने बोलाइसकेपछि।
लौ न, त्यस्तै दुई चार ठाउँ हामीलाई पनि कसैले बोलाइदियो न बाबै, कसैले नबोलाउने हामीलाई के भयो?
रक्सी खान बोलाउँथ्यो अरू खाना बोलाउँदैन थिए, रक्सी खान बोलाउँथ्यो अरू खाना बोलाउँदैन थिए। हेर्नु दिदी, अनि दाइ चाहिँ कस्तो
लौ न हामीलाई पनि बोलाऊ न कसैले।
दाइ चाहिँ कस्तो नि बहिनीलाई रक्सी खान बोलाउने त्यसो भए रिस उठ्ने।
हेर बाबै, त्यति बेला बुद्धि पुगेन, सबैबाट गल्ती भयो। अब अहिले सबैको आँखा खुल्या छ, आफ्नो जिन्दगी बनाऊ, आफ्नो घर गरेर खाऊ। बेकारमा यस्ता यस्ती कुरामा के भयो के देविका?
अब म अहिले कुरा मैले निकालेको हो त।
होइन होइन, अहिले त फेरि आएर भन्न सक्नु भएन नि, केही बोल्न सक्नु भएन फेरि अहिले यहाँ आएर।
ए दिदी, पैसा उसँग लिएको नि होइन, यो हावा तालमा बोलेको हो। पैसा मेरो मम्मीले मेरो खातामा हाल्दा यिनीहरूलाई सरकारको कुरा होइन, यिनीहरूले न केही गर्नु परेको न केही गर्नु परेको छ होइन, यिनीहरूलाई थाहा छैन क्या यो त, यिनीहरू किन बौलाएको हुन् कुनै थाहा छैन भनेको।
हे जे भयो भयो, आफ्नो घरबार आफ्नो दाजुभाइ दिदीबहिनी मिल्न पर्छ। बाँकी दुनियाँको कुरा सुनेर उचालिने पछारिने गर्नु भनेको आफ्नै परिवारको इज्जत जाने हो, थाहा छ? यो आफ्नै परिवारको इज्जत गइरह।
मङ्गला त इमोमा छेस क्यारे भरे बेलुका फोन गर होइन इमोमा मम्मीलाई होइन बाबुलाई।
यहाँ अघि नै गरेको थियो, म लाइफमा भए बेला गरेको थियो, छोराले गरेको थियो होला सायद, अहिले म गर्छु, मलाई गर्नु भएको थियो।
अनि त्यहाँबाट भन, अनि त्यहाँबाट सोध ल, तपाईँले खातामा कसको खातामा पैसा हालिदिएको, देविकाले कति पैसा पठाइ तपाईँलाई, अनि भरतले
छोड्दैन त हो, छोड्यो, सक्यो के सक्यो।
ए मङ्गला मलाई पनि जोड है, मलाई पनि जोड है।
अनि कहाँ कहाँ ब्याज कहाँ कहाँ ब्याज तिरेको छ अनि कहाँ कहाँ के के गरेको छ भनेर सोध है, सोध है मङ्गलले।
हस् हस्।
अनि पैसा कति कति हालिदिएको
यिनीहरूको बिचमा त मलाई पो पारे यार अहिले त।
होइन, मेरो मोबाइल छैन नि त, मेरो इमो छैन नि त अहिले। म त डाइरेक्ट कल मात्र
अनि तिम्रो चाहिँ मोबाइल
सार्कीले कुटेर
गर्छु।
नभएर के गरी बसिरहेको त फेरि तिमी?
फुटाइदिइहाल्यो नि।
एउटा मोबाइल किन न।
मोबाइल कि नयाँ थियो क्या दिदी, नयाँ मोबाइल हो, फुटाइदिएर हो क्या।
अनि तिमीलाई नि सधैँ सधैँ लडाइँ झगडा देविका, जिन्दगी लामो छ, सधैँ रोइ धोइ गरेर नि।
अनि यस्ता छन् दाजुभाइ हो, अब हिजै कुटिसक्थ्यो होला राँडीको छोरा रन्डीको। अहिलेसम्म उसको बाबुआमाले कसम दिदी त भनेर बोल्दैनन् छोरालाई पनि, ऊ अर्काले भन्छन् राँडीको छोरा रन्डीको छोरा भनेर बोल्छन् ऊ।
अब भइ त गयो
अनि मलाई
आइसक्यो गइसक्यो हजुर कता होइसिन्छ भनेर बोलाउँछन्।
देविकाबाट गल्ती, बरु बोल्दै नबोल्दै हुन्छ नि त, बोल्दै नबोल्दै हुन्छ कि किन
राजा हो त्यो र राजा हो त्यो।
ए भगवान भयो नि
बोल्नु पर्यो त नि?
उसका फ्यामिलीमा तपाईँकोहरूको जस्तो छैन ल दाइ, उसका बाबुआमाले नि तिमी छोरा कहाँ छौ भनेर दिदीबहिनीले राम्रो शब्दले बोल्छन् ल।
हो।
तपाईँ जसरी चाहिँ आएर राँडीको छोरा सार्की भयो नि इज्जत भएका छन् घरमा
आइसक्यो गइसक्यो भन्छन् भन्थ्यो, आइसक्यो गइसक्यो भन्दैनन्।
ओइ चुप लाग्न ओइ दाजु बहिनी यिनीहरू के भएको कुकुर र बिरालो जस्तो हो तिमीहरू मुर्दा मुर्दिनेहरू।
हेर्नु पाउनु। रिस उठ्ने। अनि सार्कीले कुमार सार्कीले पैसा खायो भने म त झसङ्ग निन्द्रामा आएँ त। अनि
ओइ
पानी पनि खाँदैन सार्कीले पानी नि खाँदैन।
तिमीहरू उनीहरूको छोराछोरी हो।
तपाईँले त्यही सार्कीको ज्वाइँ भन्दै गएर रक्सी 10-10 हजारका 15-15 हजारका रक्सी खानुभयो अनि अहिले सराप्नुहुन्छ त्यसलाई।
ओइ
रिस उठ्ने केही भने छैन क्या उसले, त्यही पनि
के म गएको खानालाई? के म गएको?
कसले बोलाएको त?
ए भोलि फेरि जाने दिन आउने दिन बोल्ने दिन आउँछ क्या,
म त्यति खान पारेर गएको हो।
ओ जिन्दगी।
नझगडा नगरा, नझगडा नगरा देविका।
त्यो सुहाउँदैन नि त भन्नलाई क्या
म रुममा बसिरहेको मान्छेलाई त्यसैले बोलाएर खुवाएको होइन।
उसले त कहिले पनि फोन गरेर बोलाएन, भैँसीले बोलाकी हो।
छि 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 छि। के भयो यिनीहरू?
होइन क्या यस्तो क्या, न उसैले कसैको पानी यिनीहरूको घरमा गएर पानी
त्यहाँ मलाई त्यो मेसेन्जर उ गरेर पर्सनलमा आइज,
छैन, मेसेन्जरै छैन मेरो। अनि कताबाट आउने अहिले चाहिँ?
त्यहाँबाट खोल्न तेरो मेसेन्जर
खोइ चला है त।
यहाँबाट खोल्दिनँ क्या, यहाँ मेसेज अरूले साथीभाइले के के भनेका हुन्छ नि, यहाँ मेसेन्जर खोलेर सबै यहाँ मेसेज गर्छन्। अनि कसरी किन खोल्ने यहाँ चाहिँ?
वाट्सएपमा कुरा गर, त्यो नम्बर उ गरेर
आफ्नो एउटा कुरा के अब जे भयो भयो देविकाबाट
म भोलि
कति फोन गर्दो रहेछ खाते फेरि।
मोबाइल किन्छु, भोलि अहिले जान्छु बेलुका। मोबाइल हिजो किन्न गएको त्यहाँ राम्रै भएन, भोलि भयो आज बेलुका किन्न जान्छु मोबाइलमा, 9 बजीतिर 8 बजीतिर किन्न जान्छु।
अब कुरा नगर है, स्टप भयो है काली, नगर ल कुरा, अब छोडिदियो, अब चुप है।
तँलाई फोन गरेको थियो बाबुले?
अँ गरेको थिएँ म यता लाइफमा थिएँ, अनि तँलाई तँसँग कल थिएन मेरो, अनि म मम्मीको कल किन नआ भन्नलाई गरेको थिएँ कि मलाई एकचोटि गरेको थिएँ, अब बेलुकातिर गर्छु म। आज शनिबार हो नि त, छोरोको मैले अस्ति डाटा तानेको थिएँ, ठुलो मम्मी आज ठुलो मम्मी डाटा तानेको थियो भनेर भन्थेँ क्या।
ए ए कहिले गर्नु पर्ला?
ए बेकारमा बाहिरी मान्छेको कुराले भइरहेको सबै अब भइ त गयो, गल्ती त भइ त गयो बेकारमा।
ए भगवान्, जे भए पनि यार यो सामाजिक सञ्जालमा किन उठाउनु पर्यो?
अनि
ए भगवान्, यिनीहरू त के भएको है? म त यो काली त्यस्तो हो कि दाई त्यस्तो हो कि यिनीहरूको जिन्दगी यस्तो हो कि यिनीहरू मान्छे नै त्यस्तो हो कि?
मेरो केही थिएन, केही छ, हामी त रमाइलो गरेर त्यही भुइँसीको चाहिँ कुरा गरेको हो, भुइँसीको भाउजूको कुरा गरेको हो। गर्छौँ भुइँसीको त, म भुइँसीको त कुरा म नमर्ने त्यसो पनि गर्छु। त्यसलाई टाउको दुखोस् कि, त्यसले सरापोस् कि, त्यसले गाली गरोस् गरोस् कि,
अनि उसको चाहिँ के परिरहेछ त फेरि ऊ चाहिँ?
अनि म भैँसीको त कुरा मरुन्जेल गर्छु, मलाई कसैले रोक्न सक्दैन।
देखिन अघि मेरो बुढीको कुरा किन गरे भनेर।
होइन होइन, बुढीको भने आफ्नै बुढीको भने हो, उसको भने होइन।
होइन होइन,
थाहा छैन के भरत दाइले कुरा चाहिँ मिनाको भनेको बुढी, मेरो बुढीको कुरा किन गर्न पर्यो भनेको मिनालाई भनेको के भरतले।
म भैँसीको
मिनालाई भने हो।
अनि बुढी कसरी घरमा लिएर आएर भित्र खा त बुढी हुनलाई?
मिनालाई हो। भित्रको छैन, सिन्दुर हालेका हुन्, पहिला पहिलाका हुन्, अहिलेको छैन।
सिलुटी कतिचोटि हाल्छ नि त सिया
खै सिन्दुर चाहिँ कतिचोटि हाल्छ
नाति पनि के बोल्छ?
के?
होइन के पहिला सिन्दुर हालेको हो, पहिलाको बुढी थियो, अहिले त थकी छैन, थाहा छैन भनेको मैले।
अनि तिमी पनि अनि भाउजूलाई भैँसी भैँसी भन्ने होइन नि त, अनि फेरि दाइले ल्याइसकेपछि
म त्यसलाई भाउजू भन्नु परेछ भने त ऊ त कोसीमा गएर हाम फालेर त्यसको त्यसलाई भाउजू
अनि भोलि दाइले ल्याइसकेपछि दाइलाई भोलि तलमाथि केही भयो भने
भन्दिनँ म, भन्दिनँ म,
तर
एउटा कुरो तैँले भनिदिनुहोस् भन्छस्, त पनि तेरै ठाउँमा उभिएर हेर्न।
अँ भोलि माइत जानुपर्छ भाइ।
जान्न भयो म दिदी। म कहिले ए सोध्नु म भरतमा म एक छाक भात खान गएको तिजमा त्यो फेरि भाउजूले के के भन्यो त्यहाँदेखि गएन।
त्यो भाउजू भने होइन कि नयाँ भाउजू भाटा भने लाटी
जान्न भयो, छिछि जान्न, यस्तो बेजत गरेर थु।
के भने के त्यस्तो चाडबाडमा भाउजू माइती भने माइती हुने भयो।
यस्तो हो के देविका सिस्टर होइन, म चाहिँ
ल नेभर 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 दिदी, त्यो चाहिँ नहिले चाहिँ हुन सक्दैन।
यस्तो भयो कि यहाँ त होइन, यसो केही भन्दैसी पुग्यो कि यो अरेको विषय आएर त्यत्तिकै भन्दै नि भयो के सिस्टर यार।
यिनीहरू के पनि हुँदैन। यता सुन्नु न, यिनीहरू नेपाल जाला, नेपाल गएपछि यिनीहरू देख भेट होला, यिनीहरू इमोसनमा त्यत्तिकै आएनछ भने मङ्गलाले यसो बोलेछ
अँ
अँ जसले जे भने नि हेर, जसले जे भने नि भित्री रूपमा
टिकटकमा 2800 जना छ होइन, हेर तिमीहरू दुईजना भेटेर तिमीहरू बोलेनछ, तिमीहरू हक गरेर रोएनछ अरे भने तिमीहरू हक म आ गरेर खाइ, बुझिस्?
कोसँग कोसँग भैँसीसँग
तिमीहरूले बाहिर जे जे भने तिमीहरू दुईजना बिच एकदम माया छ कि मैले देखिसकेँ।
तिमीहरूको मनभित्र यति माया सम्बन्ध गाढा छ, यिनीहरू बाहिरी रूप दुइटैले बोल्छ।
यस्तो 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 क्या दिदी, साझिना सिस्टर यस्तो मलाई पहिला पहिला चाहिँ रमासँग नभेटुन्जेल चाहिँ मलाई केही भनेको थिइनँ, मैले भेटेको हो बोलेको होइन। यहाँ सुन्नु, म एउटा के भन्छु भने त्यति बेरसम्म मलाई केही पनि भनेको थिइनँ।
अँ
कसम हो कि होइन भन्नु न, तपाईँहरूले पनि सुन्नुभएको थियो होला। मलाई जब रमासँग भेटिसकेपछि रमाले अब के कसको कुरा सुनेपछि मलाई लाइफमा कति बेइज्जत गरेको थियो, त्यही हेर्नु भएको थियो तपाईँहरूले। म भेटेँ, म
अनि फेरि एउटा कुरा भयो, सबैलाई भाइरल बनाएको चाहिँ फेरि उयो हो है, मिनाले गर्दा सबै भाइरल भएको, यो जो जो नाम जोडियो नि।
भाइरल यसो न, भाइरल भएर केही खुल्किनेवाला केही पनि होइन, केही आउने पनि होइन, केही गर्ने पनि होइन। यहाँ सुन्नु, भाइरलको कुरै होइन, त्यो भाइरल भएर हुने चाहिँ के हो त भन्नु न, भए चाहिँ के?
अनि अहिले चाहिँ फेरि सबैले उसलाई हुत्याइदिए कि बिचरा, ऊ पनि अहिले एक्लो भए, कसैले नि हेला नगराओ न उसलाई नि।
त्यहाँबाट पहिला केही भनेको थिइनँ, म कतार आउँदा नि भेटेकै मान्छे हो, किनभने उसले मलाई पहिला केही भनेको थिइनँ। अब त रिसमा अलिअलि एक दुई उसले पनि भनेको थियो, मैले पनि भनेको थिएँ, त्यो सिद्धेको थियो। हामी पर्सनलमा नि बोल्थ्यौँ, हामी सबै कुरा हुन्थ्यो होइन। अस्ति कतार आउँदा नि भेटेको, जब रमासँग र हिँड्न लागेँ होइन, अनि रमासँग हिँडिसकेपछि अब रमाले भन् भन् भनेर त भनिन होला पक्कै पनि होइन। हिजै बडा महारानीले मेसेज देखाइसक्यो त, म बोल्न सक्दिनँ यसको बेइज्जत गर्नु, यहाँ हेर्नु है म देखाइदिन्छु, मैले ए मिल्दैन नि, मैले सब रेकर्ड गरेको छु हिजो। फेरि मेसेज गरिकन चाहिँ त बडा महारानीलाई
ल भयो यार, अरे कुरा गरे गरे छोडिदिए अब एकाली
अरे होइन, मैले रेकर्डै अरेका कुरा होइन, भैँसीले म्यासेजै गरेको, म बोल्न सक्दिनँ त्यो के अरे डेडीलाई तँलाई मलाई थर्काउनु गाली बेइज्जत गर्नु भनेर म्यासेजै छ, अहिले देखाइदिन्छु, रेकर्डै गरेर राखेको छु, अहिले हालिदिन्छु म आज त त्यो म्यासेज त हाल्छु त्यो त टिकटकमा हालिदिन्छु अहिले।
भगवान्, कुनै दिनमा तैँले नि केही बोलेको थिइस् होला। भनौँ भने हाम्रो कविता बहिनी जति त कोही पनि छैन संसारमा है। मैले कविता बहिनी छ कि छैन यहाँ थाहा छैन, कविता जति फिसल मान्छे कोही पनि छैन। मैले कविताको बयान गरेँ होइन, तिमीहरूको ठाउँमा कविता जति कोही पनि छैन। मैले किनकि तिमीहरूलाई खसालेर भने पनि होइन, कविता जति तिमीहरू नि मोहन र जति गिर्याउँछन् आफ्नो पाउ पर्न आउँछ, कविता जस्तै हौ न। तिमीहरूलाई मैले कति भन्छु कति भन्छु कति भन्छु।
कविताको र हाम्रो छुट्टै छ क्या। कविता यो विषयमा पढ्न आउने, यो विषयमा कविताले त साथ दिएको भएर, उसलाई साथ दिएको भएर कविताको कहानी र हाम्रो कहानी त फरक छ नि त हो। मङ्गला कस्तो हो, कसले बस्न सक्दैन त मोहन। नभए यो टिकटकमा हामी अहिलेसम्म यस्तो बोल्ने मान्छे होइन। यो एक वर्ष यो अब यो टिकटकको यही भैँसीलाई चिनेर त हो नि यस्तो बोल्न आएको हामीलाई। यस्तो यस्तो भनौँ न नचाहिने कुराहरू, यस्तो हरेक कुराहरू भएको भन्ने यही भैँसीलाई चिनेर त हो। नभए हामीलाई अहिलेसम्म
गाह्रो छ जिन्दगीमा, म त कसको कुरा बुझ्नु। मैले त बहिनीलाई नि भेटेको छैन, कविता बहिनीलाई नि कसैलाई नि भेटेको छैन।
कवितालाई सुरुमा भेट्न गएको म हो, अनि म कवितालाई सुरुवातमा कविताले मलाई बोलाएको हो होइन।
उही मिना आएछ फेरि।
कवितालाई बिचरा कवितालाई भेटिसकेपछि कविता नराम्रो भयो कि त अहिले हाम्रो बिचमा परेर हो नि।
बाउला रन्डी भनी हेर्छ मलाई, ओइ भालु तेरा बाउलाई भनेकी छस्, ओ भैँसी तेरा बाउलाई भनेकी छस् मलाई, हँ पच्चिस
वा ओइ झारिदिएँ है, झारिदिएँ मैले अब।
तेरो मैले के खाइदिएको छु बारम्बार मेरो नाम लिइरहनु परेको
तेरो चाहिँ मैले के खाइदिएको छु त बारम्बार भन्छ।
ओइ चुप चुप चुप, ओइ
हँ? तेरो
अनि चाहिँ
दिदी
तेरो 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 मैले के खाइदिएको छु?
ए सुन्न, अनि मेरो दाइलाई किन कुरा लाउँछस् त भैँसी?
बजा। म चाहिँ मैले हटाइदिएँ है। यस्तो यस्तो चाहिँ अति नै हुन्न, झगडा गर्नुहुन्न।
होइन, मेरो दाइलाई यस तान तान तान, मेरो दाइलाई चाहिँ किन कुरा लाउँदै रहेछ? तान न तान तान।
ए दिदी झगडा नगर्नु है, कसम म मुखले बोल्नु है, कसरी नझारिदिनु दुईजनालाई ल।
होइन, मेरो दाइलाई चाहिँ किन कुरा लाउँछस् त अनि?
मैले राडी ओइ।